व्यासासीन स्वामीजी महाराजज्यू, उपस्थित सम्पूर्ण गुरुजन र भगवानका चित्रपट सामु म साष्टाङ्ग दण्डवत टक्राउन चाहन्छु र सम्पूर्ण उपस्थित भक्तजन, सबै कुरो डाक्टर तुलारामज्यू हाम्रो प्रेसिडेन्टले कभर गरिसक्नु भएको छ। मैले भन्नुपर्ने केही पनि खासै बाँकी रहेन। मेरो कार्यक्रम साह्रै छोटो छ र आज आएर यतिखेर यो मन्दिरमा घन्टी बजाउन पाउँदा भगवानका अगाडि स्वामीजीहरू अभ्यासमा देख्न पाउँदा हर्षले गदगद भएको छु। र यतिखेर मलाई यो कुराको याद आउँछ कि जतिखेर यहाँ भर्खरै लाइभ गर्दै हुनुहुन्छ योगेशजी, एक एकवटा पर्चा बोकेर हाम्रा घर पनि सायद हाम्रो थिएन, पर्चा बोकेर हामी अपार्टमेन्ट अपार्टमेन्ट दौडेको याद आउँछ। उहाँ तल देख्दैछु धर्मा दाहालज्यू, हामी ग्रिन स्ट्रिटमा पर्चा बोकेर हामी यसरी नेपाली पढाउने नानीहरूलाई हाम्रो धर्म संस्कृति भाषा जोगाउने यसो गर्ने, तपाईँहरू के भन्नुहुन्छ, यसमा के सहमति दिनुहुन्छ, हामी यो काम गर्न सक्छौँ कि सक्दैनौँ, जसका निमित्त आज हामीले सम्पूर्ण जेठो आफ्ना घर जग्गा जमिन सबै थोक छोडेर आयौँ। अब जतिखेर नेपालबाट पनि जतिखेर हामी बाहिर निस्क्यौँ त्यतिखेर हामीले हाम्रो दिमागमा केही पनि थिएन। अब हाम्रो सबै थोक सिद्धियो भन्ने हिसाबले रुवावासी हुँदै हिँडेको अवस्था त्यो झलझली अहिले हाम्रो दिमागमा आइरहेको छ। र त्यस्तो अवस्थामा आएर सुरुवात त्यसरी गरेका कुराहरू याद आउँछ। यतिखेर जतिखेर हामी यसरी भगवानका फोटाहरू, चित्रहरू या विग्रहहरू हलभरि देख्दा, स्वामीजीहरूलाई व्यासमा देख्दा यी सबै कुराको याद आउँछ। र यसै क्रममा यो सानो एउटा कन्सेप्ट मात्रै थियो, सपना मात्रै थियो, पुरा हुन्छ हुँदैन भन्ने कुनै निश्चित थिएन। जतिखेर स्वामीजी श्री चक्रपाणी आचार्यज्यूका सिटिङ रुममा बसेर यसो छलफल गरेका मात्रै थियौँ, परिकल्पना मात्रै गरेका थियौँ। त्यतिखेर कहाँसम्म पुग्न सकिन्छ सकिँदैन भन्ने कुरो हामीलाई कुनै यकिन थिएन। सानो एउटा भजन मण्डली, श्री हरिनाम सङ्कीर्तन मण्डली भन्ने एउटा सानो भजन मण्डलीबाट सुरु भएको थियो। त्यसबेला जोडिएका हार्मोनियम, तबला, साउन्ड सिस्टम, यी मिक्सरहरू, यी स्पिकरहरू अहिले बजिरहेका छन्। परतिर हलमा एउटा सानो सेट, त्यो परतिर हलमा यता, यो सबै त्यही सानो समूहबाट सुरु भएर आज त्यहीँबाटै OHRC जन्मिएर आज यस ठाउँमा आइपुगेर आफ्ना मन्दिरभित्र घन्टी बजाउन पाउँदाखेरि आफ्नो हर्षको सीमा रहेको छैन। र यस क्रममा मेरो विशेष कार्यक्रम भने मेरो धेरै भन्नु छैन, म मेरा वाक्यहरूलाई यही टुङ्ग्याउन चाहन्छु। र विशेष कार्यक्रम मेरो के छ भने मैले हृदयदेखि जतिखेर यस मन्दिर हामीले किन्न सक्यौँ, जतिखेर क्लोजिङ गर्यौँ, त्यस बखतदेखि OHRC का तर्फबाट त छँदैछ, उहाँहरूलाई भगवानको कृपा छँदैछ, स्वामीजीहरूको कृपा त छँदैछ, अध्यक्षज्यूले अघि नै धन्यवाद त दिइसक्नु भएकै छ। त्यसदेखि पनि मेरो व्यक्तिगत तर्फबाट मैले हृदयदेखि नै उहाँहरूको मेहनत, उहाँहरूको सेवा देखेर सानो गिफ्ट ल्याएको छु। सेवा भनेको स्वामीजीले हिजो मात्र व्याख्या गरिसक्नु भएको थियो, सेवा भनेको कस्तो हुन्छ। हामीले भगवानलाई अगाडि गएर अर्चना गर्नु मात्रै सेवा होइन, फुलमाला चढाउनु मात्रै सेवा होइन, ऊ त्यो बाहिर खसेको एउटा सोडाको बट्टा फ्याँक्नु अर्थात् मैला सरसफाइ, प्राङ्गणको सरसफाइ, त्यो भित्तामा ठोट्ने उखेल्नदेखि लिएर गएर बाहिर झार काट्नुदेखि लिएर गएर यी सबै भगवानको सेवा हुन्छ। मन्दिरका लागि आएर गर्नु भनेको सबैको सबै सेवा हुन्छ। यो त मैले व्याख्या गरिराख्नु पर्दैन, स्वामीजीज्यूले हिजो व्याख्या गरिसक्नु भएको छ। र यसै क्रममा मैले देखेको, मलाई लागेको कुरा यहाँ मैले व्यक्त गर्न खोजिरहेको छु। र त्यो ठोट्ने उखेल्दादेखि लिएर गएर यो सबै सरसफाइ, बाथरुम सफा गर्न पो पुग्नु भएन कि, किचनमा पुग्नु भएन कि, कसलाई तातो, कसलाई चिसो, कसलाई सेतो चिया, कसलाई रातो चिया, यो सबै कुरो देखेर व्यवहार गरिराख्नु हुने। त्यो मात्रै होइन, बाहिर पनि कतिखेर को दर्शन गर्न मन्दिर आइपुगेको छ, लु चाबी लिएर आउनु पर्यो भन्दा घरको क्या कति व्यस्तताहरू हुन्थे ती सबै थपक्कै त्यहाँ छोडेर खुरुर आइपुग्ने यस्ता व्यक्तित्वहरूका दुईजना व्यक्तित्वहरूको मैले नाम लिन चाहेँ यतिखेर। उहाँहरूका लागि मैले सानो एउटा गिफ्ट पनि ल्याएको छु र उहाँहरू पर्नुहुन्छ दाजु प्रजापति ज्यू, प्रजापति आचार्यज्यूलाई यहाँ अगाडि आइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। टिका सेवापट्टि
अगाडि अगाडि दाजु।
लक्ष्मीनारायण भगवान की। र अर्का यस्तै व्यक्तित्व हुनुहुन्छ श्री तारा दाहाल, हाम्रो भतिज हुनुहुन्छ कता तारा दाहाल। उहाँहरू दुवैजनाको अघि नै हाम्रा संस्थाका अध्यक्षज्यूले धेरै व्याख्या गरिसक्नु भएको छ, उहाँहरूका बारेमा म धेरै गफ गर्दिनँ। र परिवार सबै हर्षोल्लित हुँदै उहाँहरूलाई सानो यो गिफ्टको सानो टुक्रो, यो केही पनि होइन, भगवानको उहाँहरूलाई आशीर्वाद, स्वामीजीहरूको कृपा सबै छँदैछ। यो गिफ्ट त यसो केही पनि होइन, एउटा सानो देखावटी जस्तो मात्रै हो। हामी योभन्दा ठुलो त भगवानको कृपा र स्वामीजीहरूको आशीर्वाद यो छँदैछ। र यति भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। भुल त्रुटि, सानोतिना त्रुटिहरूलाई म स्वामीजी द्वयका चरणमा साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। बोलिए लक्ष्मीनारायण भगवान की, श्री हरिहर धाम की।